सत्यनाम। बन्दो गुरु सहती जी बाई, बन्दो सात वंश दिखाएँ, बन्दो राय बङ्के जी गुरु भूपा, बन्दो वंश 27 स्वरूप, बन्दो गुरु चतुर्भुज स्वामी, बन्दो 16 सोत सैदानी, बन्दो धन धर्मदास अधिकारी, बन्दो वंश 42 प्यारे। चार गुरु और नौ तमंश, मुक्ति करे सब जगे के हंसा, चूड़ामणि है पंथ के राजा, जिनके हाथ जीवन को काजा, वंश 42 दया कीजिए, कोटि न कोटि सूरत बन्दगी लीजिए। परम पूज्य पंथ श्री हुजूर प्रकाशमुनि नाम साहिबको चरण कमलमा सुरतको बन्दगी अर्पण गर्दै परम पूज्य पंथ श्री 108 हजुर उदित मुनि नाम साहेबको पावन चरण कमलमा पनि सुरतको बन्दगी अर्पण गर्दै हाम्रो उत्तराखण्ड कबीरपन्थी समाजका दुवै पूज्यवर गुरु साहेबहरूको चरण कमलमा पनि कोटि कोटि बन्दगी अर्पण गर्दछु। साथसाथै आजको यस सत्सङ्ग सभामा उपस्थित रहनुभएका पूजनीय देवान साहेब लगायत सम्पूर्ण बैरागी साहेबहरू, देवानी माई साहेब, रमैनी गाउने साहेबहरू, बैरागिनी माई साहेबहरू, साथसाथै आमिन माता महिला मण्डल, नवयुवक मण्डल, बच्चा मण्डल र यस स्थानमा रहनुभएका बुजुर्ग बाजे बोजूहरूप्रति म सर्वप्रथम मेरो कोटि कोटिको बन्दगी अर्पण गर्न चाहन्छु। सप्रेम साहेब बन्दगी साहेब। सद्गुरु कबीर साहेबको कृपा दृष्टि हामीमा छ। सद्गुरु कबीर साहेब नै हाम्रो सद्गुरु हुनुहुन्छ र उहाँको कृपाको पात्र हामी बनि पनि रहेका छौँ र सदा सर्वदा उहाँकै कृपाको माध्यमबाट नै हामी जीवित छौँ। हामी उहाँकै कृपाले गर्दा आज आफ्नो जीवन यापन गरिरहेका छौँ र सद्गुरुको महिमा त अनन्त छ, त्यसलाई मुखले भनेर कहीँ त्यो महिमाको वर्णन गरेर गर्नु सकिँदैन, किनभने साहेब आफै भन्नुहुन्छ गुरुको महिमा अनन्त है मोसो कहीँ न जाए। सद्गुरुको महिमा चाहिँ मुखले भनेर भनिसकिँदैन। फेरि भन्नुहुन्छ गुरुका महिमा अमिट है कहीं न सकी श्रुति शेष, जिनकी कृपा कटाक्ष से रंग कहूँ होत नरेश। यति साह्रो महिमा अब साहेबको छ अथवा सद्गुरुको छ, त्यो महिमाको वर्णन गरेर गर्नु सकिँदैन, मुखले गर्नु सकिँदैन। त्यसले गर्दा मनमै उहाँको महिमालाई अनुभूति गरेर, उहाँको कृपालाई अनुभव गरेर हामीले उहाँको शरणागत हुनु अनिवार्य छ र सदा सर्वदा सद्गुरुको भक्तिमा हामी लीन भएको हुनुपर्छ। उहाँले जुन चाहिँ कृपा गरेको छ त्यो कृपालाई हामीले बुझेको हुनुपर्छ। र सद्गुरु कबीर साहेबको अब कसरी वर्णन गर्ने, अघि उहाँले यति कृपा हामीलाई गर्नुभएको छ। उहाँले हामी सबैलाई जीव कल्याणको निम्ति उहाँले यस्तो यस्तो उपदेशहरू दिनुभएको छ। अब त्यो उपदेशलाई हामीले चिन्तन अथवा मनन गरेर हाम्रो जीवनमा उतार्यौँ भनेदेखिलाई निश्चय नै हाम्रो जीवन अति आनन्दमय हुन्छ। धेरै साखीहरू छ साहेबको, अनन्त दोहाहरू छ है, धेरै उपदेशहरू दिनुभएको छ साहेबले, जसमा विशेष गरेर प्रेमको चर्चा साहेब गर्नुहुन्छ। प्रेम के हो भन्ने कुरामा साहेबले जोड दिनुहुन्छ। त्यसरी नै अहिंसालाई उहाँले आधार बनाएर हामीलाई ज्ञान दिनुहुन्छ। क्षमाको पनि अति नै साहेबले वर्णन गर्नुभएको छ हरेक ग्रन्थमा, हरेक पुस्तकहरूमा। अनि त्यसरी नै जातपातको भेदभावको बारेमा पनि सद्गुरु कबीर साहेबले धेरै ज्ञानहरू दिनुभएको छ। यस्तो ज्ञानहरू त कति छ कति साहेबको भनेर साध्य छैन, तर थोरै ज्ञान जस्तै समदृष्टि भयो, प्रेम भयो, क्षमा भयो, अहिंसा भयो, यो चारवटा मात्र जुन चाहिँ साहेबको मूल मन्त्र छन्, यसलाई मात्र हामीले धारण गऱ्यौँ भनेदेखिलाई पनि निश्चय नै हाम्रो जीवनको कल्याण हुनेछ। हामी कबीर पन्थ हौँ, हामी साहेबको पन्थमा यसरी हिँड्ने एउटा अमूल्य अवसर पाएका छौँ। सद्गुरु कबीर साहेबले तयार गर्नुभएको कबीर पन्थमा हामी हिँडिरहेका छौँ। हामी कति भाग्यशाली छौँ।
तर कबीरपन्थी भएर कण्ठी लाएर मात्र पनि हामी आफैलाई साधु भनेर भन्नु मिल्दैन जस्तो लाग्छ, किनभने हामीमा धेरै धेरै त्रुटिहरू हुन्छ। र म यति नै भन्न चाहन्छु, हामीले साहेबको वाणीलाई, धेरै वाणीलाई पनि यो चारवटा कुरालाई चाहिँ हामीले याद गऱ्यौँ भनेदेखिलाई हाम्रो जीवनको निश्चय नै कल्याण हुन्छ र हामी आफैलाई साँचो कबीरपन्थी भन्न पनि सक्छौँ। एक नम्बर अहिंसा, हिंसा हुनु भएन हामीबाट। दोस्रो नम्बर प्रेम भाव हुनु पर्यो, क्षमाको भाव हुनु पर्यो र भेदभाव हुनु भएन, जातपातको कुनै प्रकारको भेदभाव हुनु हुँदैन। र चार मन्त्र छ साहेबको मुख्य मन्त्रहरू, अनन्त छ, तर यो चारवटा कुरा मात्र हामी एउटा कबीरपन्थी भएर धारण गऱ्यौँ भनेदेखिलाई हाम्रो जीवनको कल्याण हुन्छ। र यो कुरा हामीले याद गर्नु पनि पर्छ। हामी आफूलाई कबीरपन्थ भन्छौँ नि, साहेबको वाणी वचन हो यो, मैले त भनेको होइन, यो सद्गुरु कबीर साहेबको वाणी हो। यो वाणीलाई हामीले शिरोधार गरेर पालन गरे पश्चात मात्र हामी साँचो कबीरपन्थ बन्न सक्छौँ। तर कहीँ कतै आफैलाई म फर्केर हेर्छु, यो साहेबको गृहस्थमा चाहिने हो, यो गृहस्थमा हुनुपर्ने गुणहरू हो, गृहस्थ कबीरपन्थमा हुनुपर्ने गुणहरू हो यो। यसमा हामी कहीँ चुकिरहेको जस्तो लाग्छ, कहीँ हेर्छु त जातपातको अलिकति भेदभाव देख्छु, कहीँ हेर्छु नजान्दो प्रकारले हिंसा भइरहेको हुन्छ, अघि यता हेर्छु अलिक क्रोध छ, प्रेमको बदली अलिकति मनमुटाउ छ है, हामीमै छ कबीरपन्थी हामी भन्छौँ आफूलाई। त्यसरी नै अब क्षमा दिनुपर्ने, हामी क्षमा दिनु चाहँदैनौँ, कति ठाउँ क्षमा माग्नु पनि सक्दैनौँ। यो कुराहरू सरल कुरा छ, तर यो कुरालाई हामीले आधार बनाएर हामीले कण्ठी लाएर तिलक लगाइरहेका छौँ। यसरी हामी आफूलाई कबीरपन्थ भन्न सक्छौँ। यो कुराहरूलाई हामीले ध्यान राख्नुपर्छ। र साहेबको महिमा त अनन्त छ भनेर भन्नु सकिँदैन, मैले भनिहालेको छु। र साहेबले यस्तै सन्देशहरू दिनको निम्ति र यही मार्गमा हिँडाउनुको निम्ति चाहिँ हामीलाई एउटा भक्तिको पन्थ चाहिँ सद्गुरु कबीर साहेबले दिनुभएको हो। भक्ति गर्ने एउटा पन्थ। साहेबले एउटा पदमा भन्नुभएको छ, हम तो कानी राखी नै भाइ, ज्यों का त्यों ठहराई। म मेरो मनमा केही राखेको छुइनँ, मेरो जति ज्ञान छ, धनी धर्मदास साहेबलाई भन्नुभएको सम्पूर्ण ज्ञान मैले तिमीलाई दिइसकेको छु। भावे कोही दुःख सुख करी माने भक्तिका पन्थ चलाए। चाहे संसारमा जुनै प्रकारको सम्प्रदाय धर्महरू चलिरहेको होस्, तर मेरो सम्पूर्ण ज्ञान चाहिँ धनी धर्मदास म तिमीलाई दिँदैछु। चाहे संसारमा जस्तै सम्प्रदाय होस्, भक्त जे होस्, धर्म होस्, सम्प्रदाय होस्, चलिरहेको छ, त्यो चलि नै रहन्छ। तर संसारमा जे भए तापनि म चाहिँ मेरो पक्षबाट चाहिँ तिमीलाई भक्तिको पन्थमा हिँड्न सिकाउँछु र मैले मेरो भित्रको ज्ञानहरू सम्पूर्ण तिमीलाई दिएको छु र भक्तिको पन्थ चाहिँ वास्तविक लक्ष्यमा पुर्याउने पन्थ हो भनेर साहेबले यसरी एउटा भजनमा भन्नुभएको छ। भावे कोही सुख दुःख करी माने भक्तिका पन्थ चलाए। संसारमा जेसुकै भइरहोस् तर तिमीलाई वास्तविक पन्थ म देखाउँदैछु, भक्तिको पन्थ, यसले चाहिँ तिम्रो कल्याण हुन्छ र यो पन्थबाट, यो बाटोबाट चाहिँ तिमी वास्तविक आफ्नो अमरलोक, अमर घरमा, सत्यलोकमा पुग्न सक्छौ र यही सन्देश चाहिँ तिमीले सारा जगतको प्राणीहरूलाई दिनु भनेर चाहिँ यो शब्दमा धन धर्मदास साहेबलाई सद्गुरु कबीर साहेबले भन्नुभएको हो। र सम्पूर्ण ज्ञान सद्गुरु कबीर साहेबले धन धर्मदास साहेबलाई दिनुभएको छ र त्यही माध्यमबाट आज हामीले यसरी साहेबको महिमाको चर्चा, साहेबको उपदेशहरूको चर्चा यसरी गरिरहेका छौँ। तर सद्गुरु कबीर साहेबले हामीलाई यो भक्तिको पन्थ दिनुभएको छ, तर साहेबले हामीलाई सतर्क गराउनुहुन्छ। कसरी सतर्क गराउनुहुन्छ भन्दाखेरि भक्ति बडी कठिन है भन्नुहुन्छ साहेबले। भक्ति बडी कठिन है जैसे खाडे की धार, तलवारको धार जस्तै हो भक्ति गर्नु भन्दैछ, भन्नुहुँदैछ साहेबले। आडा तिर्सा कटमरे सिधा चले सो पार। भक्तिको पन्थमा बसेर चाहिँ यदि तिमी भक्ति गर्छौ मुखले भनेर चाहिँ तिमी त्यो साहेबले बताउनु भएको मार्गमा हिँडेको छैनौ भनेदेखिलाई चाहिँ तिम्रो कल्याण चाहिँ हुँदैन। संसारिक इच्छा आकाङ्क्षामा तिमी डुब्यौ, भक्तिमा छु भनेर मुखले मात्रै भनेर चाहिँ हुँदैन। भक्ति गर्नुको लागि चाहिँ एकदम सिधा बाटोमा जानुपर्छ, जुन चाहिँ साहेबले उपदेशहरू दिनुभएको छ त्यो उपदेश रूपी बाटोमा चाहिँ हिँड्नुपर्छ, तब मात्र तिम्रो त्यो मार्ग पूर्ण हुनेछ। नत्र तिमी आधा बिचमा नपुगी नै डगमगाएर तिम्रो दुर्गतितिर जानेछौ भनेर साहेबले यसरी भन्नुहुन्छ। र भक्ति गर्नको निम्ति एकदम सिधा बाटो हिँडेको हुनुपर्छ। सिधा बाटो अर्थात् सत्यको पथमा हिँडेको हुनुपर्छ भन्छ। अब हामी आफूलाई साधु भन्छौँ, साधु होना बडी कठिन है, साहेबले भन्नुहुँदैछ यसमा पनि, साधु होना बडी कठिन है जैसे खुँडा की धार, डगमग होई के गिर पडे साँचा उतारे पार। र तिमी यदि सत्य बाटोमा हिँड्दैछौ भने मात्रै तिमी चाहिँ वास्तविक साधु हो। यदि तिमी डगमग भयो भनेदेखिलाई तिमी फेरि 84 लाख योनिमा तिम्रो इच्छा आकाङ्क्षाले गर्दा घरिघरि 84 लाख योनिमा आइरहनुपर्छ। फेरि जन्मिन्छौ, फेरि इच्छा गर्छौ, संसारको लोभ मोहमा फस्छौ, फेरि तिमी त्यही योनि दोहोरिरहनुपर्छ। त्यसले गर्दा साधु भनेको चाहिँ आफूलाई साध्नु, आफूलाई सुधार्नु हो। सद्गुरु कबीर साहेबले आफ्नो पदमा अन्तमा कहे कबीर सुनो भाइ साधु भन्नुभएको छ नि। त्यो साधु भनेको चाहिँ आफूलाई सुधार, आफूलाई परिवर्तन ल्याऊ, सत्यको पन्थमा हिँड्नको निम्ति आफ्नो सांसारिक इच्छालाई त्याग्ने प्रयास गर र आफ्नो वास्तविक जुन चाहिँ साहेब छ, साहेबको उपदेश छ, त्यसलाई ग्रहण गर र आफूलाई सुधार भनेको। सुधारेपछि चाहिँ साध्नु भन्छ सुधार्नुलाई। र जो साधिन्छ उनी साधु हुन्छ। र साधु हुनु कठिन छ। जो साधु छ ऊ मात्र भक्तिको पन्थमा हिँड्नु सक्छ। तर भक्ति पनि कठिन रहेछ, तलवारको खुँडाको धार जस्तो छ, हैन। त्यसले गर्दा जो त्यो धारमा भक्तिरूपी मार्गमा जो चाहिँ सिधा हिँड्छ, सत्यको पथमा हिँड्छ, अथवा सद्गुरु कबीर साहेबको हरेक पद, हरेक उपदेशहरूलाई श्रवण गर्छ र त्यसलाई मनन गर्छ भनेदेखिलाई मात्रै वास्तविक भक्ति हो। अन्त त्यो भक्तिले मात्र हामीलाई पार उतार्न सक्छ भनेर साहेबले हामीलाई चेतावनी दिनुहुँदैछ। अब किन चाहिँ भक्ति गर्नु कठिन हो, केले चाहिँ बाधा दिँदैछ, यो पनि साहेबले भन्नुहुन्छ नि त हामीलाई। आफ्नो मनको कारणले गर्दा अरे। मन, हाम्रो मन संसारिक इच्छा आकाङ्क्षामा छ, हाम्रो ध्यान संसारमा छ भनेपछि हामी भक्ति गर्न सक्दैनौँ नि त। भक्ति गर्नु लागि त साहेबले देखाउनु भएको मार्गमा, साहेबले बताउनु भएको जुन चाहिँ उपदेशलाई धारण गर्नुपर्ने, तर लोभले गर्दा, आफ्नो इच्छाले गर्दा हामी त्यो भक्तिबाट चुक्छौँ। किनभने आफ्नो इच्छाले गर्दा। इच्छा कहाँबाट आउँछ? मनबाट आउँछ। मन बडा खतरनाक छ। मनको इच्छा कहिले पनि पुरा हुँदैन, साहेब भन्नुहुन्छ। मनको इच्छा कहिले पुरा हुँदैन रे। मनलाई ज्ञान, पुरा ज्ञान देऊ अरे, ज्ञान, संसारिक ज्ञान दियो भने त्यो ज्ञानले पनि कहिले पनि मन खुसी हुँदैन अरे। पद, विभिन्न पदमै तिमीलाई राख, त्यो मनले अझै ठुल्ठुलो पद खोजिरहन्छ अरे, हैन। ज्ञानले पनि हुँदैन, पदले पनि हुँदैन। त्यस्तो जति मनले प्राप्त गर्छ यस्तो छ अरे, यो मन अति दरिद्र हुँदै जान्छ अरे, अझै त्यसको इच्छा बढिरहन्छ बढिरहन्छ। अब ज्ञानको पनि त जत्तिकै ज्ञानी बन, संसारिक ज्ञान र पनि अझै खोजी नै रहन्छ अरे संसारिक ज्ञान, म अपुरा छु भनेर। अब पद त अब अहङ्कारको मार्गतिर लान्छ त्यसले। धनको त के कुरा गर्नु, जति धन बटुल्यो है त्यो मन त कहिले पनि भरिँदैन। जति बटुल्यो, जति सम्पत्ति थुपार्नु सक्यो, उति यो मन गरिब गरिब हुँदै जान्छ, अझै चाहना गर्छ अरे, अझै चाहना गर्छ। यो मनको इच्छा कहिले पनि पुरा हुँदैन। त्यसले गर्दा यो मनलाई, मनको इच्छा किन पुरा हुँदैन, त्यसमा पनि कारण छ नि त। मनले सुख खोजिरहेको हुन्छ अरे, आनन्द खोजिरहेको हुन्छ। तर अब धनले, पदले, संसारिक ज्ञानले त्यो इच्छा आकाङ्क्षा कसरी पुरा हुन्छ? किनभने साहेब भन्नुहुन्छ मनलाई त्यो आनन्दको आवश्यकता छ, त्यो आनन्दको आवश्यकता छ। तर मन चाहिँ गल्तीको सङ्गत गर्छ, संसारको सङ्गत गरेर चाहिँ त्यो आनन्द चाहिँ रुपियाँमा पो छ कि धनमा पो छ कि भनेर खोज्छ अरे, तर त्यो सकिँदैन। पद प्रतिष्ठामा पो छ कि भनेर पदहरू खोज्नु दौडिन्छ संसारतिर, विभिन्न पद प्रतिष्ठा है पाइन्छ र पनि त्यो मन त चित्तै बुझाउँदैन। धनले पो हो कि भने धन बटुल्यो, खोइ त जति बटुल्यो त्यति नै कमी भएको महसुस हुन्छ। अब ज्ञान पनि जत्तिकै पुस्तक पोथी पुराणहरू पढिन्छ र पनि पुरा हुँदैन। कसरी पुरा होस्? किनभने मनले त त्यो अनन्त आनन्दको खोजी गरिरहेको छ, तर दिशा चाहिँ गलत हुँदैछ नि त। संसारमा यो असत्य हो नि त संसार, असत्य संसारमा त्यो मनले परमानन्द खोज्दैछ भनेदेखिलाई त्यो कहाँ पाउँछ? त्यो आनन्द पाउने वस्तु अर्कै ठाउँ छ नि त। परमात्मामा चाहिँ त्यो आनन्द छ। परमात्माको खोजी यो मनले गर्यो, परमात्माको चाहना यो मनले गर्यो भनेदेखिलाई चाहिँ साँच्ची नै यो मनलाई एक दिन आनन्दको अनुभूति हुन्छ। तब मात्र यो मन दरिद्र हुँदैन। जब परमात्माको ज्ञान, परमात्माको उपदेशप्रति यो मन जान्छ, तब मात्र यो मनलाई शान्त हुन्छ। यो संसारिक इच्छा विषय वासनाले यो मन कहिले पनि शान्त हुँदैन, चञ्चल बनिरहन्छ यो। तर अब यो मनलाई, मनको चञ्चलता त्यसको स्वभाव हो नि त।
त्यसै कारण सद्गुरु कबीर साहेबले भक्तिको पन्थ दिएर चाहिँ हामीलाई मन स्थिर गर्ने, मनलाई स्थिर राख्ने सुझाव दिनुहुन्छ, ज्ञान दिनु। मनलाई चाहिँ एकदम स्थिर राख्नुपर्छ तिमीले, हैन? मन स्थिर राख्नु लागि के हुनु पर्यो एक नम्बरमा भन्दा आध्यात्मिक ज्ञान, वास्तविक सत्य जसले सृष्टि गर्नुभयो, जो चाहिँ सब घटमा विराजमान हुनुहुन्छ, त्यो ज्ञान, आध्यात्मिक ज्ञान, आन्तरिक ज्ञान, त्यो ज्ञानको जरुरत छ भन्नुहुन्छ। अब सन्त समागममा पनि त्यो आनन्द छ। एक नम्बरमा ज्ञान भयो, आध्यात्मिक ज्ञान हुनु पर्यो। आध्यात्मिक ज्ञान कहाँबाट आउँछ? सन्त समागमबाट, सत्सङ्गबाट आउँछ, सन्तको दर्शनबाट आउँछ, सन्तको उपदेशबाट आउँछ नि त। यो आजको जुन चाहिँ हाम्रो भेला छ, यो सत्सङ्ग भइरहेको छ, यो सन्त समागम हो। सन्त समागममा केवल परमात्माको चर्चा हुन्छ, आनन्दको चर्चा हुन्छ, प्रेमको चर्चा हुन्छ र यसको ठुलो प्रभाव छ। र मनलाई स्थिर राख्नु लागि सन्त समागममा घरिघरि दर्शन गर्ने हामीले प्रयास गर्नुपर्छ। अब प्रेम, अघि मैले भनिहालेँ, प्रेम हुनु पर्यो। मनलाई स्थिर गर्नलाई प्रेमको पनि जरुरत छ। जहाँ प्रेम छ त्यहाँनिर एकदम राग द्वेष केही पनि हुँदैन, प्रेमै प्रेम मात्र हुन्छ। दयाको भाव हुनु पर्यो, त्यहाँदेखि मात्र वास्तविक भक्ति उत्पन्न हुन्छ। अनि साहेबलाई, सद्गुरु कबीर साहेबप्रति पूर्ण विश्वास पनि हुनु पर्यो। र यो सबै कुरा प्राप्त कहाँबाट हुन्छ भन्दाखेरि जब हामी सद्गुरुलाई प्राप्त गर्छौँ तब यो सबै कुराहरू हामीलाई प्राप्त भइहाल्छ भनेर साहेब भन्नुहुन्छ। साहेब के भन्नुहुन्छ सुन्नुहोस्। ज्ञान समागम प्रेम सुख दया भक्ति विश्वास। ज्ञान समागम प्रेम सुख दया भक्ति विश्वास, सद्गुरु मिले तो सब मिले रहिन दूजी आस, साहेबले भन्नुभएको। र खुसीको कुरा, आनन्दको कुरा के छ भन्दाखेरि हामीले सद्गुरु प्राप्त गरेको छौँ, सद्गुरु कबीर साहेबको रूपमा सद्गुरु प्राप्त गरेको छौँ र हामीलाई सद्गुरुले सम्पूर्ण ज्ञान प्रदान गरिसक्नु भएको छ। ज्ञान समागम प्रेम सुख, यो जति आनन्द पाउने कुराहरू चाहिँ केवल एउटा सद्गुरुबाट हामीले सबै कुरा पाउन सक्छौँ। ज्ञान समागम प्रेम सुख दया भक्ति विश्वास, यो सबै कुरा हामीले सद्गुरु पायो भनेदेखिलाई अरू केहीको आशै गर्नु पर्दैन, सम्पूर्ण यो विषयहरू हामीले प्राप्त गर्न सक्छौँ भनेर साहेबले भन्नुहुन्छ। त्यसले गर्दा चाहिँ सद्गुरु कबीर साहेबको जुन चाहिँ हामीलाई सद्गुरु कबीर साहेबप्रतिको जुन चाहिँ पन्थ छ साहेबको, त्यो पन्थमा हिँड्ने अवसर पाएका छौँ, सद्गुरु पाएका छौँ। यो साहेबको कृपालाई चाहिँ हामीले बुझेको हुनुपर्छ। हामीले सद्गुरु पाएका छौँ। सबै सद्गुरु हुँदैन, सद्गुरु कबीर साहेब सद्गुरु हुनुहुन्छ र उहाँकै स्वरूप वंशगुरुहरू हुनुहुन्छ। हामीले जिउँदो रूपमा आज उहाँको दर्शन गर्न सक्छौँ। अब हामी 2 दिन 3 दिनको बाद त हामी यो अहिलेको जिउँदो सद्गुरु कबीर साहेब पन्थश्री प्रकाशमणि नाम साहेब अनि पन्थश्री उदितमणि नाम साहेबको दर्शन गर्न गइरहेका छौँ तामाखेडा। उहाँहरू साँचो सद्गुरु हुनुहुन्छ हाम्रो निम्ति र उहाँहरूको छत्रछायामा, उहाँहरूको पन्थमा हामी आज हिँडिरहेका छौँ भनेदेखिलाई योभन्दा ठुलो सौभाग्यको कुरा अरू केही हुँदैन। र सद्गुरुले के भन्नुहुन्छ, भक्ति गर्नु चाहिँ कठिन छ, यो मार्ग गाह्रो छ, साधु हुनु पनि कठिन छ, तर कसको लागि भन्दा जो लापरवाह छ, लापरवाही गर्छ भने उसको लागि त गाह्रो छ, तर जो परवाह गर्छ आफ्नो, जो सचेत छ, उसको लागि त यो भक्ति त बडा सरल छ, आनन्द छ। गृहस्थ जीवनमा कति आनन्द छ, हैन? साहेबले त भन्नुभएको छ मनको चञ्चलताले गर्दा हामी भक्ति गर्न सक्दैनौँ अघि, तर मनलाई स्थिर गर्ने के छ? सुमिरन छ। सुमिरनको लागि कुनै स्थान चाहिएन अरे, कुनै मुद्रा, कुनै पोजिसन लिनु परेन अरे, जस्तो अवस्थामा छौ त्यस्तै प्रकारले सुमिरन गर साहेबको भनेर भन्नुहुन्छ। सुमिरन चाहिँ गर्नु पर्यो, किनभनेदेखिलाई सुमिरनले के हुन्छ भन्दा जुन चाहिँ मनको चञ्चलता छ त्यो चञ्चलताले गर्दा हामीलाई भक्ति गर्नु दिँदैन नि त। यता कुद्छ मन, घरि उता कुद्छ, केले त पुरा हुँदैन त्यो मन। र त्यो मनलाई चाहिँ सुमिरनमा लगाउनु पर्यो। त्यो मनलाई चाहिँ संसारमा नलगाएर चाहिँ सुमिरनमा लगायो भनेदेखिलाई चाहिँ त्यो मन एकाग्र हुन्छ। एकाग्र भएर साहेबको स्मरण गर्दा गर्दा चाहिँ जब उसले त्यो अनुभूति गर्छ, त्यो मनले त्यो वास्तविक परमात्माको एक दिन गर्छ, तर त्यो निरन्तरता हामीले दिनु पर्यो साहेबको स्मरणमा गर्दा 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 त्यो अनुभूति भएपछि चाहिँ त्यहाँदेखि चाहिँ परमानन्द, एकदमै आनन्द प्राप्त हुन्छ। जो आनन्द चाहिँ मनले संसारमा खोज्दा पाएको थिएन, धनमा पाएन, प्रतिष्ठा मान प्रतिष्ठामा पाएन, ज्ञानमा पाएन, संसारिक ज्ञानमा, तर त्यो ज्ञानलाई चाहिँ त्यो मनलाई चाहिँ हामीले मोडेर आध्यात्मिकमा अथवा साहेबको स्मरणमा लायौँ भनेदेखिलाई त्यो मन एकदम स्थिर हुन्छ। अन्त चाहिँ त्यो भक्ति हामीले साहेबको जुन चाहिँ भक्ति छ, भक्तिको पन्थ छ कबीर पन्थ, त्यो पन्थमा हामी एकदमै आनन्दपूर्वकसँगले हिँड्न सक्छौँ। र अन्तमा हाम्रो जब यो संसारको समय सकेपछि जब हाम्रो मृत्यु हुन्छ, त्यहाँदेखि त्यो जिउँदो हुँदाको जुन चाहिँ संस्कार हामीले बोकेको हुन्छौँ, साहेबको स्मरण गर्ने संस्कारले चाहिँ हामी मृत्युपछि पनि त्यो आत्मामा त्यो संस्कार हुन्छ र त्यो आत्मा सिधै सतलोक परलोक पुग्न सक्छ। त्यसले गर्दा पहिलो भक्तिमा बाधा चाहिँ हाम्रो मन हो। मन अति चञ्चल हुन्छ, किनभनेदेखि मन नै माया अरे, मन माया त एक है, मन माया समाए तीनों लोक संशय परे काहुँ काहुँ सम्झाए भन्छ। यो मायाको चक्करमा चाहिँ तीन लोकको देवी देवता सबै परिरहेको छ, उनीहरूले पत्तो पाउनु पाएको छैन। सबै संसारमा यो मायाको खेललाई कसैले बुझ्नु सकेको छैन, किनभने माया र मन त एउटै अरे। मनले चञ्चलता हुन्छ, मनले विभिन्न कार्यहरू विभिन्न कर्महरू गर्न लाउँछ संसारमा, उचित अनुचित सबै गर्न लाउँछ र त्यसको पछि हामी भागिरहेको हुन्छौँ। तर यो मनलाई चाहिँ बुझेर चिनेर चाहिँ संसारदेखि मोडेर चाहिँ परमात्माको ध्यानमा लगायौँ भनेदेखिलाई चाहिँ यो मनले हामीलाई वास्तविक भक्ति गर्ने योग्यको बनाउँछ र हामी वास्तविक साधु भन्नु सुहाउँछौँ, हामीलाई भन्न मिल्छ। त्यसले गर्दा मनको प्रभावलाई रोक्ने चाहिँ एउटा विधि छ सुमिरन। सुमिरन में मन लाइए जैसे पानी मीन। जसरी एउटा माछा र पानीको एउटा सम्बन्ध छ, अनि त्यो माछा पानीबाट निकाल्यो भने उसले प्राण त्याग्छ नि त, हैन? एकछिन पनि पानीबाट माछा निकाल्यो भने त्यो छटपटेर मर्छ। त्यस्तै अवस्था आफ्नो बनाउनु पर्छ अरे। पहिला चाहिँ सारा आफ्नो मनलाई चाहिँ परमात्माले यति साह्रो लगाउनु पर्यो कि एकछिन पनि साहेबको नामबाट परमात्माबाट हामीले हटायौँ भनेदेखिलाई चाहिँ आफूलाई एकदमै गाह्रो परेको अनुभूति हुनुपर्छ हामीलाई। त्यति साह्रो हाम्रो साहेबको सुमिरनमा चाहिँ हाम्रो ध्यान हुनुपर्छ। सुमिरन भनेको स्मरण, स्मरण गर्नु त हो साहेबलाई। जुनै पनि काम गर्दा, गृहस्थमा जुनै पनि काम गर्दा हामीले साहेबको स्मरण गर्न सक्छौँ। कुनै समय हुँदैन साहेबको सुमिरन स्मरण गर्न लागि। अब त्यसको लागि जुन चाहिँ हामीले दीक्षा मन्त्र प्राप्त गरेको छौँ त्यो चाहिँ आधार हो। त्यसको माध्यमबाट साहेबलाई आफ्नो मनबाट कस्तो भावना आउँछ त्यही प्रकारले चाहिँ त्यो परमात्मालाई हामीले प्रे गरेको हुनुपर्यो, प्रार्थना गरेको हुनुपर्यो, सम्झेको हुनुपर्यो। त्यो सम्झिने साहेबको जुन चाहिँ हामीप्रति कृपा छ त्यो कृपालाई अनुभूति गर्ने है, अनुभूति गरेर साहेबलाई कृतज्ञता अर्पण गर्ने जुन चाहिँ हाम्रो भाव हुन्छ त्यही हो सुमिरन। वास्तवमा हामी कति आनन्द छौँ, कति सुखी छौँ, तपाईँको कृपाले हो। तपाईँको कृपा नभएको भएदेखिलाई आज हामीलाई दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो भन्ने एउटा भाव प्रकट गर्ने जुन चाहिँ विधि छ त्यही हो सुमिरनको विधि। यसले गर्दा चाहिँ त्यो सुमिरन लाउँदा लाउँदा हाम्रो मन चाहिँ यस्तो स्थिर हुन्छ, त्यहाँदेखि यो संसारको कुनै पनि रङ्गी चङ्गीले, संसारको कुनै पनि मनोरञ्जनले हाम्रो मनलाई डगमग गराउन सक्दैन र हाम्रो वास्तविक भक्तिको जुन चाहिँ मार्ग छ त्यसमा हामी एकदम स्थिर भएर बस्न सक्छौँ, जुन चाहिँ भक्तिले गर्दा चाहिँ हामी आफ्नो वास्तविक स्थान सतलोकमा अन्तमा पुग्न सक्छौँ। र यो मनलाई कन्ट्रोल गराएर हामी भक्तिको लाइनमा हिँड्यौँ भनेदेखिलाई चाहिँ वास्तविक हामी कबीरपन्थी भन्नु मिल्छ। नत्र भने चाहिँ हामी अब कण्ठी लाए तापनि, तिलक लाएर सेतो लुगा लाए तापनि हामी वास्तविक कबीरपन्थ हुन भन्न चाहिँ मिल्दैन हामीले। त्यसले गर्दा साहेबको सम्पूर्ण वाणी वचनलाई प्रेम, भक्ति, विश्वास, साथसाथै अब क्षमा, दया, अहिंसा अनि समदृष्टिको भाव चाहिँ अति महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा जातपातको भेदभाव नगरौँ, प्रेम गरौँ, हिंसा हामीबाट नहोस् र क्षमाको भाव पनि हामीले राख्यौँ भनेदेखिलाई चाहिँ सद्गुरु कबीर साहेबले निश्चय नै हामीलाई एकदमै कृपा गरिरहनु भएको छ, हामीलाई कृपा गर्नुहुनेछ र हामी वास्तविक साहेबको कबीर पन्थमा प्रवेश भएको हो भनेर हामी एकदमै भनेर आफूलाई भन्न सक्छौँ। र यही सद्गुरु कबीर साहेबको सन्देश साथसाथै आज मेरो यो भनाइलाई यहीँ अन्त गर्दछु। समय पनि बितिसकेको छ र तपाईँहरूले मेरो वाणीलाई राम्रोसँगले सुनिदिनु भएकोमा धेरै आभार प्रकट गर्दै मेरो वाणीलाई यहीँ विराम गर्दछु। साहेब बन्दगी साहेब।